हुक्का चिलिम रोजै आउन्या रेडियो महाकाली। सुणौ भायौ घरै बसी उपर घुणी हाली, उपर घुणी हाली। नबसौ ओ मेरा साथी विकृति अँगाली, लगाउ आफ्नै भोटो चोलो फाट्या पनि टाली, फाट्या पनि टाली। तबै त हुक्का र चिलिम घर घरमा बाली, ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली। ओम प्रकाश ओझा आयो लौ फटक हाली, लौ फटक हाली।
प्रकृतिले रचना गर्यो प्राणी न्यारा न्यारा, वर्णन गरी साध्य नाइथि भगवानका प्यारा। नाग पञ्चमीकी बेला सालै साल आउन्या, फोटो बनाई पूजा गद्या संस्कृति जोगाउन्या। नाग हुन् देउताका रूप शक्तिका सहारा, पूजा गद्दु हाम्रो धर्म दिकन पहरा। शेष नाग सृष्टि धेकी हर कसै जुगमाई, भगवानका सँगै हुना अमृत मुखमाई। यो धरती डुबन्या बेला सारा जलामय, एकलाई भगवान विष्णु केइ नमाणी भय। शेष नाग शय्या बनाई समुद्रका बीच, आनन्दले बसिरना मिलाई राहरित। त्रेतामाई रामको अवतार शेषका लक्षण, भरत रे शत्रुघ्न सेवामाई रमण। शेष नाग मान्स रूप रामका भाइ भया, रावण माद्दाकी उनले उनैसँग गया। द्वापरान्त कंस पापी मथुराको राजा, धर्म नष्ट मनै भ्रष्ट भयो सबको दादा। श्रीकृष्ण अवतार भयो प्रभुको तै बेला, शेष नाग मान्स भया नगरी अबेला। श्रीकृष्णका दादा जर्म्या बलराम नाउँले, सहयोग भौतिकै गर्यो गोकुलपुरी गाउँले। महिमा नागको ठुलो को सकन्छ लेख्दु, झुटी बात कोइ जन माण्या यो आँखाको धेक्दु। नागैका सन्तान यिन आजभोलका सर्प, पूर्वजको इतिहास मान्ना ठुलो गर्व। अनगन्ती जातका जर्म्या स्यापकी बगाल, अन्धेर नमान्नु कोइलै विषकी छ काल। विष पोइजनका थैला हर कसै स्यापका, जिस्क्याउनु चलाउनु नाइ हो जुलै अभ्यासका। वातावरण सफा हुन्या दुर्गन्ध पोइजन, सोड्या यिनै सर्प हुन जन डर्या कोइ जन। इसा पन सर्प छन जैसँग मणि छ, मणि हो अनमोल धातु कि हुन्छ भणिब। स्यापसँग सजग भया के गद्दाइन यिन, अक्सिजन दिन्या हमलाई हर बेला हर दिन। तबै हमले पूजा गद्दु नागका फोटामाई, हटन्छ सबैलाई भय विस्तारा कोठामाई। शुभकामना चिलिमबासी नागपञ्चमीको, आशीर्वाद फलौ फुलौ बास हौ लक्ष्मीको। नछाड्डो ओ मेरा भायौ परम्परा धर्म, संस्कृतिको सदाबहार हाम्रो नित्य कर्म, संस्कृतिको सदाबहार हाम्रो नित्य कर्म। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। नागपञ्चमीको मंगलमय शुभकामना छ। नाग देउताले कसैलाई लगै हानि जन अरुन, कसैलाई लगै असजि जन अरुन, नाग देउतासँग बिन्ती लगै छ। आज नागपञ्चमी। नागपञ्चमी 2076 शीर्षक राखबर डोटीरत्न वीरबहादुर बिष्ट विवशजीले लेखी पठाएको रचना पढ्या र कार्यक्रमको दार उगाड्या। प्रकृतिले रचना गर्यो प्राणी न्यारा न्यारा, वर्णन गरी साध्य नाइथि भगवानका प्यारा।
यै धरतीमी हर प्रकारका जनावर छन्, हेर्‍यो भने पछाडि, विचार अर्‍यो भने पछाडि बडा अचम्म अचम्मका छन्। तसै अचम्मको प्राणी मध्येको एक प्राणी हो नाग देउता, जैलाई हम देउता भणी पुज्जाउ रे घर घरमी तस्बिर टाँसिबर नाग देउताको पूजा अद्दाउ, नाग पञ्चमी मनाउनाउ, तर स्याप धेगैयै मारिबटे हाल्लाउ। त्यो हमरी एक गल्ती लगै छ, तर स्याप माद्दो होइन, स्यापबठे बच्चु चाहिँ जरुर जरुर लगै हो। डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई बहुत बहुत धन्यवाद। रामकी बराइल बिष्ट पाली डोब, सुर्नया गाउँपालिका पाटन सोराड बैतडीको जरमथलो, शुक्लाफाँटा नगरपालिका दीपनगर चौराहा कञ्चनपुरमी बसान अच्याल। एक रचना बेली लगै सुणाइथ्या। त्यो बेलीको रचना एक वर्ष पैल्ली पठाएको रचना, त्यो संयोगवश छुटगैथ्यो, तर यो रचना इसै पालिकीलाई भणबर दिइराइथ्यो। बहुत बहुत धन्यवाद डोटीरत्न वीरबहादुर बिष्ट विवशजीलाई। एक अर्को रचना छ नाग पञ्चमीकै शीर्षकमी लेखी पठाएको, अष्टनागको फोटो बनाई घर घर लाउनान शीर्षक राखबर धर्मेन्द्र मल्लजीले अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठै लेखिराइछ। संस्कृतिकी भौतै निकी सुदूरकी भूमि, घुमी आइग्यो गाउँघरमा आज नागपञ्चमी। अष्टनागको फोटो बनाई घर घर लाउना छन्, नागपञ्चमी आजका दिन खुबै मनाउना छन्। बर्खा मास चर्का घाम उइ पानी रिमझिम्या, यिन मैना स्यापकी हुन्छे भौती डर हुन्या। शुद्ध दुध शुद्ध गोबर माणिबर गाईको, फुल अक्षता दुबो मिसाई पूजा गद्दा यैको। हिन्दू धर्म मान्या जति यै पर्व मान्नान, घर घरका मूलद्वारमाइ फोटो लगाउनान। नागदेउताको पूजा भया खुसी लै हुनान, यै दिन बठे सबै नाग आफै हराउनान। पितरले दियाकी अर्ती कभै भुल्या जन, धन्नको सुदूरकी लीला खुसी हुन्छ मन। नागदेउताको पूजा गरी उइको इज्जत गद्दा, कोइ कोइ त इसा लै छन स्याप धेक्यैकी माद्दा। सुक्याका हजारी फूल आजि फुलाउनु छ, चल्याको रीति रे रिवाज हामले बचाउनु छ। चम्किरे सुदूर भूमि जन भयै अनारी, सुदूरकी प्यारी भाषा सबैकी परानी, सुदूरकी प्यारी भाषा सबैकी परानी। अष्टनागको फोटो बनाई घर घर लाउनान धर्मेन्द्र मल्लजीले, अजयमेरु गाउँपालिका 6 राजुल कमलपुर डडेलधुरा बठै लेखिराइथ्यो रचना। बहुत बहुत धन्यवाद धर्मेन्द्र मल्लजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गर्दिया हुनाले। बेली मित्रता दिवस थ्यो, बेलीको कार्यक्रमकीलाई भणबर पठाइराइथ्यो प्रेमराज पन्तजीले एक रचना, अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै। कसेरी चम्काउँछै जुन तै अन्हारी रात, मित्र उइ हो जो दिनो छ सुख दुःखमा साथ। जैको आत्मा शुद्ध हुन्छ जो हुनो छ ज्ञानी, जैकी हुन्छे अर्खाकीलाई निको गद्दे बानी। स्वार्थी मान्छे जो हुनो छ मतलबीको यार, यिन इसा मित्रले भायौ जिन्दगीमा क्यार। सुखमा रमाइदिन्या दुःखमा छाड्दिया, समस्या आयाका बेला एकलो पाड्दिन्या। आजभोल भौतै मिल्ला यिन इसा मित्र त, था हुनैन कैका मनमा क्या हुन्छ भित्र त। मित्र भया निका हुन, मतलबी जन हुन, निको गट्टो सोच राख्या आफ्ना मन हुन। गाँस छाडी साथ नछाडी जो हिट्ट सकन्छ, यै धरतीमा जैको पन निस्वार्थ मन हुन्छ। उइहै निको मित्रता त काइँ पन मिल्लैन, सुख दुःखमा मित्रलाई जो कभै भुल्लैन। बचपनैमा मित्रसित धुलमाटीमा खेल्ला, जो हुना असली मित्र उन कभै नभुल्ला। काजबार त्यौत्यबार मित्रैका साथमा, रमाइलो अतिको हुन्छ पहाडकी जाँतमा। नटुटौ जीवनमा कभै मित्रताको डोरी, सकिनैन जिन्दगीमी गैलो माया मारी। तेरी छ अपार लीला ए धरती माता, सुग्रीव रामका झो होइजाऊ मित्रताको नाता, सुग्रीव रामका झो होइजाऊ मित्रताको नाता। प्रेमराज पन्तजीको रचना थ्यो। अजयमेरु गाउँपालिका 6 नेउली सुन्दर बस्ती गालीटोल डडेलधुरा बठै लेखिरहेथ्यो। बहुत बहुत धन्यवाद प्रेमराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले।
आज त रत्ना बुवा मकिलाई न्यारी साडी बक्किन ल्याग्या, काँ है ल्याया भन्छौ?
सदान पिपलारुखकी किन्या भन्थी बा, आज त घरैखी आयो रे, यी हेद्दी बनारसी साडी 1500 मी दिइगयो।
कठ है कठ, ठेलुवा हालिबर पुछडी सिधा काँ है हुन्थी। तो साडी पारे मदन चोक महेन्द्रनगर लाई जाना हो न्यू भुवनेश्वरीमी, तै है 400 रुपियाँ सस्ती हुने थी। 1000-1100 रुपियाँमी दिहाल्ला हन् ग्या तै साडी त दोकानदारी।
1500 पड्डै हुन् ग्या, यी हेद्दी सबका चालनी कति निका झुम्का छन्।
हुन्जन पाया झुम्का, अच्याल धोतीना, साडीना सबैमी हुना हन् तन झुम्का। झुम्का हाले साडी 600-700मी मिल जान्छन् क्या भुवनेश्वरीमी। तीजैकिलाइ, गोराइकिलाइ न्यू भुवनेश्वरीमी त न्यारी न्यारी साडी आइरैछन् भन्ना थिन पारे खुल्ले क्यानी बाउज्यू।
तीज गोराको तात्तातोइ सामान तमरा खोज्याइका मोलमी। न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। गयो, हेर्यो, मन पडेले किन्यो, नपडेले रन्दियो। यो व्यापारिक बढाउलो थ्यो। नागपञ्चमी भणबर वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीको रचना छ। पुर्चौडी नगरपालिका 2, जरसौं कफलकोट हाट, पुर्चौडी बैतडीको जरमथलो, बेदकोट नगरपालिका सुडाबुडा नयाँटोल कञ्चनपुर बसान अच्याल माल रे लेखिराइछ। त्यार पर्व वर्ष दिनमा ओर्की फर्की आउन्या, के रैछ उमेर जोबन नफर्की वाइरन्या। ऐल मुइ 81 नाग पञ्चमीको पूजा, नाग राजा खाइ बिन्ती अद्दुँ मनको चित्त बुझा। नागपञ्चमी ऐला वर्ष साउन 20 पैट, सबको मान सम्मान अद्दा हिन्दू धर्म भैछ। अनन्त वासुकी पद्म महापद्म तक्षक, कुलिरो कर्कट शंख यिनै हुन् रक्षक। शेष नाग काली नाग पतालका राजा हुन्, द्वापरका कृष्णजीलाई पतालमै लैग्या हुन्। काली नागका ओत बस्या तब काला भया, उनैको आशीर्वाद पाई कृष्ण भगवान भया। बिन्ती छ हे अष्टनाग, यिन स्याप तम्राई जात, यिनलाई बन्धन अरी राख तम्राई साथ। यी स्याप झिकै छन् गट्टा, मान्सा ताडी पड्डा, ताडी पड्डा विष हाल्दा, मान्स झिकै मद्दा। तब त मान्सलाई पन पिटी पिटी माद्दा, जिउना स्याप हाणी माद्दा, मूर्ति नाग पुज्जा। बिन्ती छ हे काली नाग, हिन्दू धर्म सजा, विधौरा छन् तम्रा स्याप, यिनलाई पनि सिका। अष्टनागकी पूजा अद्दौँ, यिनै स्याप माद्दौँ, यी स्याप छन् झिकै गट्टा, नमारी के अद्दौँ। यिनी माद्दौँ तमु पुज्जौँ, मनमा हुन्छ खट्टो, तमै पुजी तमै मारी, यो काम हो गट्ठो। तमु भगवान हमु भक्त, इसी के हो नीति, तमै पुजी तमै मारी, कसी हुन्या हो गति। तमरा जाइँ झान्ना स्याप, हम हुँ विधौरा, तम्रा विष हाली टोक्दा, हमी हान्ना लौरा। तमु भगवान काली नाग पतालमा बस्या, तमरा विधौरा स्याप मान्स टोक्द पस्या। तम्रा स्यापका टोकाइले झिकै मद्दु पस्या, तम भगवान हम भक्त कै नाताले बस्या। स्यापले स्यापलाई खान्छ निठुर मांसाहारी, गोमन करेत धाडी पड्डा मान्स दिन मारी। भगवान भणी पूजा अद्दु शत्रु जसो हिंसा, बिन्ती छ हे काली नाग दुवै थरी सम्झा। तेरा स्याप गाली तानी आउना ताडी पसी, स्याप माद्दौँ भुणीबर हमलै आउना कसी। नागपञ्चमी नागको पूजा हमरो परम्परा, हिन्दूकी संस्कृति भुणी पूजा अद्दा सारा। तमु भगवान हमु भक्त कस्याँ भयो दोस्ती, तम्रा स्याप टोक्दु आउना तम पतालमा मस्ती।
पतालमा नागराजा, स्वर्ग धर्मराज, धेकिन्या कोइ पनि नाइ हौ विश्वासमा काज। पशु राजा वनको बाघ, पन्छी राजा गरुड, जनता राजा हटाइदियो, नेताइ छन् करोड। हात्तीलाई गणेश मान्ना, हात्ती गजराज, स्याप सर्प अजिङ्गर, राजा कालीनाग। साउन शुक्ल पञ्चमीमा अष्टनागको पूजा, स्याप सर्प अजिङ्गर यिनबाट है बचा। स्याप बैरी भ्या कुत्ताको, स्यापको बैरी बिच्छी, बिच्छीलाई भ्या गुतो खान्छ, जीवन इसो छिछि। उसोइ छ हमरो पनि भगवान भणी पूजा, जाइँ पायो ताइँ स्याप माद्दा, बैरी भणी सोच्चा। हात जोडी बिन्ती हमरो, बिन्ती स्वीकार अर, स्याप सर्प टोकाइबठे दिनदिन रक्षा गर। उनै पुज्जु उनै माद्दु, इसाइ छन् जमाना, नागपञ्चमी 76को छ शुभकामना, नागपञ्चमी 76को छ शुभकामना। वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीले बेदकोट नगरपालिका 7 सुडाभुडा नयाँ टोल कञ्चनपुर बठे लेखिराइथ्यो नागपञ्चमी शीर्षक राखबर। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार उत्तम बहादुर बमजीलाई, खुबै निको रचना हुक्का चिलिमलाई पठाइबर सहयोग गरिदिया हुनाले। अब एक तमलाई भाका सुणाउन्या बेला भई, रामचन्द्रकी धुनी भणबर भवानीदत्त बोहरा, कोशराज बोहरा, टीकाराम बोहरा, पदमराज बोहरा रे कृष्ण बोहराको आवाजमी छ। यो पैल्ली लगै पोरा वर्ष तमले सुण्या हुना हो, तर हमले हरेक वर्ष अब यो काजबारकी बेला सुणाउन्या रैछौँ। त आज लगै एक फेर आजि सुन्नाउ रामचन्द्रकी धुनी बोहरा बन्धुको आवाजमी।
अयोध्या कोटैका दशरथ राजा, सुण राजा चिनाइकी बात।
अयोध्या कोटैका दशरथ राजा, सुण राजा चिनैकी बात। राजा सुण राजा चिनैकी बात।
अयोध्या कोटैका दशरथ राजा, सुण राजा चिनैकी बात।
अयोध्या कोटैका दशरथ राजा, तम राजा यज्ञ अराया।
राजा, सुण राजा चिनैकी बात।
अयोध्या कोटैका दशरथ राजा, तम राजा यज्ञ अराया। राजा तम राजा यज्ञ अराया।
अयोध्या कोटैका दशरथ राजा, तम राजा यज्ञ अराया।
अयोध्या कोटैका दशरथ राजा, 100 ऋषि निम्तेरी आया।
राजा तम राजा यज्ञ अराया।
अयोध्या
सय ऋषि न्युतेरु लाया।
अयोध्या कोटैका दशरथ राजा बहिनी भान्जा न्यौतेरु लाया।
हे राजा सय ऋषि न्युतेरु लाया।
अयोध्या कोटैका दशरथ राजा बहिनी भान्जा न्यौतेरो लाया। राजो बहिनी भान्जा न्यौतेरो लाया।
हे अयोध्या कोटैका दशरथ राजा बहिनी भान्जा न्युतेरु लाया।
अयोध्या कोटैका दशरथ राजा सय ऋषि भोजन खुवाया।
हे राजा बहिनी भान्जा न्युतेरु लाया।
अयोध्या कोटैका दशरथ राजा बहिनी भान्जा न्यौतेरो खुवाया। राजो बहिनी भान्जा भोजन खुवाया।
हे अयोध्या कोटैका दशरथ राजा बहिनी भान्जा भोजन खुवाया।
अयोध्या कोटैका दशरथ राजा अगनि उपतिष्ठ हुन्नी।
हे राजा बहिनी भान्जा भोजन खुवाया।
अयोध्या कोटैका दशरथ राजा अगनि उपतिष्ठ हुने। राजो अगनि उपतिष्ठ हुने।
हे अयोध्या कोटैका दशरथ राजा
अयोध्या कोटैका दशरथ राजा अगनि चारै फल दिन्नी।
अगनि उत्कृष्ट हुने। हे राजा अगनि उत्कृष्ट हुने।
अयोध्या कोटैका दशरथ राजा अगनि चारै फल दिने। राजो अगनि चारै फल दिने।
हे अयोध्या कोटैका दशरथ राजा अगनि चार फल दिने।
अयोध्या कोटैका दशरथ राजा चारै फल तिनै रानी खया।
हे राजा अगनि चार फल दिने।
अयोध्या कोटैका दशरथ राजा चारै फल तिनै रानी खुवाया। राजो चारै फल तिनै रानी खुवाया।
हे अयोध्या कोटैका दशरथ राजा चारै फल तिनै रानी खुवाया।
अयोध्या कोटैका दशरथ राजा तिनै रानी चारै पूत हुन्न।
हे राजा चारै फल तिनै रानी खुवाया।
अयोध्या कोटैका दशरथ राजा तिनै रानी चारै पुत हुन्। राजो तिनै रानी चारै पुत हुन्।
हे अयोध्या कोटैका दशरथ राजा तिनै रानी चारै पुत हुन्।
अयोध्या कोटैका दशरथ राजा चारै पूत बलवान हुन्न,
हे राजा तिनै रानी चारै पुत
बलवान हुन्न।
हुन्। राजो चारै पूत बलवान हुन्।
अयोध्या कोटैका दशरथ राजा चारै पूत बलवान हुन्। राजा चारै पूत बलवान हुन्।
अयोध्या कोटैका
दशरथ राजा चारै पूत बलवान हुन्। राजा चारै पूत बलवान हुन्।
ओ रत्ना बुवा, काँ है ल्याया भन्छौ सिराना खोल?
हाय, काँ है ल्यायौँ बा, पार पिपला रुखकी फेरिबालो बेच्चा थ्यो, ताइँखी किन्या हुँ, 200 रुपियाँ जोडा।
कठै कठ, यिनै खोल पुरै भुवनेश्वरीमी जाना हो त 150 रुपियाँमी मिल्ले थ्या। तमरी बुद्धि। फिर्ता अर जा तन। बजार भुवनेश्वरीमी जा, ताँ तन्ना, सिराना खोल, बनिबन्याएका पर्दा, डोरमेट, योगामेट, छज्जामी लाउने जाली, टिभी ढाक्दे जाली, काहीँ नमिल्ल्या सामान ताँ। आजि अन्त जाला, भुवनेश्वरीमी गया, राताइ बस्या स्टुल हुन्ना राती रंगकी दोकान।
यो व्यापारिक बढाउलो थ्यो रे उहै पैल्ली रामचन्द्रकी धुनी थी। भवानी दत्त बोहरा, कोशराज बोहरा, टीकाराम बोहरा, पदमराज बोहरा रे कृष्ण बोहराको आवाजमी थ्यो। खुबै निको देवगाथा रामचन्द्रकी धुनी हमलाई सुनाइदिया हुनाले बहुत बहुत धन्यवाद छ। इसरी है तमसँग लगै केही छन् भने पछाडि आशा हमरा स्टुडियोमी तमरो आवाज रेकर्ड अद्दाउ रे लाखौं मित्रसम्म पुर्याउनाउ, नयाँ पिँढीलाई हस्तान्तरण लगै अद्दाउ हम आफ्ना संस्कार, आफ्ना रीतिरिवाज। पूर्व शिक्षक वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीले श्रावण कृष्ण एकादशी भणबर यो आजै केही दिन पैल्ली एकादशीका दिन पठाइरहेथ्यो। यो समयमी लगै पुग्गै थ्यो रचना, पहाड डडेलधुरा बगरकोट बठे पठाउनान, तर संयोगले केही कारणवश थोक्काइ ब्यालो मात्रै मैले समेट्न सक्या, तैकीलाई माफी चाहनौ, समयमी सुनाइ नसक्या हुनाले। भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीले श्रावण कृष्ण एकादशी भणबर इस्याँ है लेखिराइछ। धन्य साउन वर्षा ऋतु शिवजीको महिमा, सोमबार उपास्य महिला सौभाग्य गरिमा। राजा पिणा भन्थ्या पैल्ली साउन तारा धेकिया, रात तारा दिन घाम जुग जमना बदलिया। शासक कुकर्म पछा दुनियाँ लगै पाप, वातावरण प्रदूषण बिगडी गई बात। संक्रान्ति हरेलो पड्डो दक्षिणाइन सुरु, नागपञ्चमी रक्षा पन्यौ इसै मैना बरु। यै एकदश्यो युधिष्ठिरले सोधिछ महिमा, पूजा विधि सहित प्रश्न वासुदेव जिम्मा। हे गोविन्द चरणमा गर्छु नमस्कार, यै एकदश्यो नाम देउता भणिदिय सार। प्राचीन काल नारदले सोध्यो ब्रह्माजीलाई, तसै कथा हे राजन भन्नौ हजुरलाई। लोककल्याण ब्रह्माजीले नारद थाई भण्या, एकदशी श्रावण कृष्ण नामका मिका जाण्या। श्रीधर माधव विष्णु देउता उनै हरि, धूप दीप तुलसले पुज्जु उपासना अरी। व्रत बसी जागरण अर्या यमराज धेक्द्या नाइ, यै व्रतको महिमा भौतै भण्णौ तम थाई। हिरा मोती मुगा पन्ना विष्णु खुसी नाइ, तैहै खुसी चढायाले तुलसी पत्रमाइ। तुलसीको हावाले लै भौतै रोग नाश, छोयाले पाप नाश हुने पवित्र हो खास। तुलसी रोपण अरी जो सदाइँ पन्याउन्या, शास्त्रका वचनले पुण्यफल कमाउन्या। गोदान र भूमिदान तीर्थाटनमा गई, सूर्यग्रहण कुरुक्षेत्र स्नान दान हैलै। कामदा उपास अरी श्रीकृष्ण पूज्या, यिन सबहै बढ्ता फल यो एकदशी दिन्या। यै एकदशी दिन रात दीपदान अर्या, तै पुण्य चित्रगुप्त गण्न नसक्द्या। पापका किचार फस्या यो व्रत उप्काउन्या, महिमा बठै पाप मुक्ति सुण्न्या र सुणाउन्या, महिमा बठै पाप मुक्ति सुण्न्या र सुणाउन्या। वरिष्ठ देउडा साहित्यकार पूर्व शिक्षक जयराज पन्तजीले श्रावण कृष्ण एकादशी भणबर भागेश्वर गाउँपालिका 4 बगरकोट डडेलधुरा बठै लेखी पठाएको रचना थ्यो। बहुत बहुत धन्यवाद वरिष्ठ देउडा साहित्यकार जयराज पन्तजीलाई हुक्का चिलिमलाई आफ्नो रचना पठाइबर सहयोग गरिदिया हुनाले। एक रचना गुना बानर बीच हाय हरि हाय राम हाय शिव शीर्षकमी देवेन्द्र प्रसाद चटौजीले भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै लेखिराइछ। रुख जान्ना भिना खान्ना भैया धान चिरन्ना, तिनै रन्ना तिनै खान्ना मालपोत तिरन्ना। यिनरी रखबारी अद्द जानु आत्थी पर्खी, बानर मात्रै काँ है हुन् ब लखडी सुँगरकी। सुँगरकी फौज आउँछे भैँसाका लामजसा, चालाक भौतै जीवजन्तु कोइ पड्डाइन पासा। कोइ बानर पिठीमै लैना कोइ लैना मुखले, घोगा लाउन छाडिदियो यिनराई दुःखले। बरु ठाउँ छाडिदिनु यिनरा दुःख है, खेद्दाइ गया माद्दाइ आउना खिसाउना रुख है। कोइ पैसा जोत्तामा लाग्या केही बाउरले लैया, इसाई दुःख हुन्या हुन् त पोइ त हाम गैया। खेतीपाती जम्मै नास्यो केही लाग्दैन सिप, सदरमुकाम पहुँची गया गाउँघरका जीव। आडीघाडी जीवजन्तुको जंगल भयो बास, यिनरी रखबारी अद्दु यिनरोइ तरास। परामै सियाका मान्स केही पाउनाइन चाल, खेतीपाती मासीबर अर्दियो बेहाल। उनिलो रै पर्या उनु रखबारी पलपल, बाहिर दुःख जीवजन्तुका भितर खटमल। पेट कण्यौ पिठी चिले चलाक छन कसा, एक मर्याले सात पैदा रक्तबीज जसा। कोइ छन खाटाका चारा कोइ छन पिँढीमा, राता डाम पाडिदियो मुल्यानकी पिठीमा। किडा बानर जीवजन्तु यिनमै आत्थी मेल, न्यान्यारोइ बिगाड अद्दा दुःखका तिरेल। हाम्खीलाई त कोइ न कम सडो झिक्कै काडी, चाल महै खद्दोइ गया प्वाख दिन्छ छाडी। केही पैसा ओखदा खर्च पराकी ठन्नीले, हडभरि घमिडा भया ओड्डे तै मण्नीले। लत्ता घाम हाल्लाखेरी किडाकी बरबर, रातभरिका उनिलाले जर काम्यो थरथर। खटमलले दुःख दियो ठाउँ दिया सारी, लत्ता लैनु भन्ना आगा किडाकी सवारी। बरु बाहिरै मणि सिनाउ तै घर जानाइन, फाइदा मात्रै एकै रैछ पाउना त हुनाइन, फाइदा मात्रै एकै रैछ पाउना त हुनाइन। गुना बानर जीव हाय हरि हाय राम शिव शीर्षक राखबर देवेन्द्र प्रसाद चटौजीको रचना थ्यो। भागेश्वर गाउँपालिका 4 एकथरा डडेलधुरा बठै लेखिराइथ्यो। बहुत बहुत धन्यवाद देवेन्द्र प्रसाद चटौजीलाई, खुबै निको रचना। जीवजन्तुका न्यारै प्रकारका दुःख छन्, सबै ठुला त सुँगुर बानरका दुःख छन्, पहाडतिर रे मालतिर छाडा गाईका दुःख छन्। जहाँसक्कै दुःखै दुःख छन्। यैको समस्या समाधानकीलाई घर घर सिंहदरबार भन्थे, सिंहदरबारैका पुता लगै केही नहोइरै। आजको कार्यक्रम यत्तिकै अद्दाउ, समय सकिया हुनाले बिदाबारी माग्दु पड्डे भयो। भोल 8:05 मी भेटघाट होली रे कुरडीकानी अरला, उज्या समयकीलाई म लगै बिदाबारी माग्दौ। नमस्कार।